फेभरेट अनि बेस्ट अनि एकदमै। Radhe Radhe everyone, welcome to my YouTube channel.
Okay, yes, Radhe Radhe everyone, welcome to her YouTube channel.
अनि आज चाहिँ हामी हल्का पानी पनि परिरहेको थियो नि त, अनि के गर्ने के गर्ने भयो, रुममा बसिरहन नि बोरिङ भयो। मलाई चाहिँ लेडिज प्रब्लम परिरहेको थियो होइन, त्यो हुनाले गाह्रो भएर घरमै सुतेर बसेको, अनि झन् बोरिङ लाग्यो कि, अनि त्यो हुनाले होइन हिँडौँ कतै जाऊँ भनेर, अनि छुट्टी थियो नि त, खाँदै कुरा गरौँ है त। अनि त्यस पछाडि हामी चाहिँ निस्क्यौँ नै नजिकै के हो पार्क है, पार्कमा यहाँ हेर्नुहोस् न चराहरूको आवाज कस्तो राम्रो सुनिरहेछ। सायद हाम्रोभन्दा ठुलो साउन्ड चाहिँ चराहरूको सुनेला, हामीसँग माइक छैन। अनि यतिकै हिँड्दा हिँड्दै ल नि त आज एउटा गेम खेलौँ, तिम्रो लागि, तिम्रो युट्युबको लागि एउटा भिडियो बनाऊँ रे होइन, के बनाउने भनेको, अनि त्यस्तो राम्रो झोला छ तिम्रो झोलाभित्र के होला भन्ने गेम खेलौँ भन्नुभयो। स्टार्ट गर्ने सुरु गरेर हुन्छ नि त भने मैले चाहिँ ल सुनौँ उहाँबाट केही किन मन लाग्यो एक्कासी।
तिम्रो झोला धेरै छ नि त, अनि हरेक झोलाभित्र के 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 राखिरहेको हुन्छ।
अह
अनि
मेरो झोला धेरै चाहिँ छैन।
छ, धेरै छ। तिम्रो झोलाको सिरिज बनाइदियो भने पनि बनाइदिउँला नि हामी, यही युट्युबमा हालिदिउँला बनाएर।
अनि त्यो म
झोला राख्ने छुट्टै छ, झोला राख्ने छुट्टै छ, जुत्ता राख्ने छुट्टै छ, कपडा राख्ने छुट्टै छ।
ओहो त्यो त सक्नुहुन्छ क्या, सकेको हुन्छ त।
अनि त्यही त छ नि त, छ नि।
तर होइन मेरो सबैभन्दा फेभरेट ब्याग चाहिँ यही भएको छ क्या अहिले रिसेन्टलीलाई चाहिँ।
लेडिज प्रब्लमहरू भनेको वर्ल्ड वाइडमा सेम हो कि, जति भए पनि छैन नै हो कि। They never say I have enough भनेर।
आहा अनि के छ त तपाईँको हालखबर?
हो त।
पहिला यही सोधौँ न यो बोल्नुभन्दा अगाडि।
गुड, अल गुड। तिम्रो के छ?
मेरो पनि ठिक छैन
किन ठिक छैन?
भनिसकेँ खानु।
ओके,
अनि के अरे चाडपर्व आउन लाग्यो होइन, चाडपर्व आउन लाग्यो नि त, कतिको मिस गर्नुभएको छ फ्यामिली?
एज अलवेज सधैँभरि मिस हुन्छ तर मिस हुन्छ होइन। तर के हुँदो रहेछ अनि त्यो धेरै अलिक बानी भएपछि 1 year, 2 years, 3 years, 4 years, 5 years यसरी बढ्दै बढ्दै गयो भने चाहिँ अलिकति त्यो डिस्टेन्स पनि कम भएको साथसाथै त्यो यादहरू पनि कम हुँदै जाँदो रहेछ।
त्यस्तो पनि हुन्छ र?
हुन्छ,
हो र।
मेरो पर्सनल ओपिनियन हो, अब अरूहरूको डिफ्रेन्ट हुनसक्छ।
म चाहिँ आएको भर्खरै नै भयो नि त, त्यो हुनाले मलाई चाहिँ एकदम धेरै नै मिस भइरहेछ, एकदम धेरै याद पनि आइरहेछ। आज झन् धेरै याद आएको थियो।
ओके, त्यसो भएपछि त हामी without delaying let's check your bag, what is inside.
okay. ओ मेरो क्युट ब्याग खोल्नको लागि म चाहिँ रेडी भइसकेको छु।
ल
हजुरहरूलाई चाहिँ मेरो ब्याग कस्तो लाग्छ? मैले चाहिँ आज ग्रिन कुर्ता लगाएको छु, अनि ग्रिनमा ग्रिनै बोकौँ न, त्यो माथि अहिले साउनको लास्ट हो नि त आज, त्यो हुनाले पनि हो। त्यो माथि अलवेज फेभरेट, प्रायः जस्तो नै बोकिरहेको हुन्छु, धेरै ब्यागहरू भए पनि, धेरै त छैन है फेरि चाहिँ। सबैभन्दा फर्स्टमै हेर्नु
ओके, यसरी बसेँ है तपाईँ हेर्नुलाई,
ब्याग हेर्नु, सबैभन्दा फर्स्ट त मेरो ब्यागमा खानेकुरै हुन्छ, त्यही भएर ज्यान देख्न सक्नुहुन्छ।
सामान हेर्नुलाई।
अहिले पार्कमा खानुहुन्छ भनेर हालिहालेको थिएँ कि। यो रहेको छ नेपालको एकदम फेभरेट पफ, मनपर्छ मनपर्छ नि खानु। अनि यो रहेको छ नेपालदेखि नै ल्याएको ओरियो है,
त्यही भएर त अनि यो राज होइन त, मोटोपनको राज यही हो नि होइन?
के मोटोपनको। अनि यो रहेको छ महालक्ष्मी पाउ भण्डार, यो चाहिँ मेरो सासु मम्मीले माया गरेर पठाउनु भएको।
चितौरा।
यो चाहिँ एकदमै मिठो लाग्छ मलाई, अनि यो टाइममा झन् अमिलो पिरो खान मन लाग्छ है। अनि छुटाउनै नहुने कुरा, फोन पुरानो त भइसकेको छैन तर चार्ज त्यति धेरै टिक्दैन दुवैको, त्यो हुनाले हामी यो चाहिँ नर्मल्ली जुनसुकै ब्यागमा पनि यो चाहिँ हालेको हुन्छ, नबिर्सिकन पावर ब्याङ्क हो यो। त्यस पछाडि रहेको छ यसकै स्वेट, कस्तो नै पर्स,
बेबी ब्याग कस्तो क्युट रहेछ यो त।
यहाँभित्र के छ नि देखाउनुपर्छ?
पर्दैन पर्दैन, त्यतिसम्म देखाउनु पर्दैन।
पर्दैन? देखाउनु न
पैसाहरू छ, एटिएम कार्डहरू, पैसाहरू रहेछ।
नेपाली पैसा। मेरो पर्स
भएन, तर यो ब्याग क्युट क्युट लाग्यो, योभन्दा नि यो क्युट लाग्यो, यस्तै बोकिदिनु
त्यो देखाएको थिएन है, तपाईँले देखाएको थियो?
त्यो यादै भएन, देखाएको थिएँ कि यसलाई, यो देखेको थिएँ होला मैले यो, तर या
याद त कहाँ गर्नुहुन्छ त नि।
this is cute one.
ब्यागभित्र ब्याग, ब्यागभित्र ब्याग।
यो चाहिँ मेरो रहेको छ मेकअप पर्स। यो चाहिँ मैले यहीँ आएर लिएको है।
अघि भर्खर उर्मी उप्रेतीले मसँग ब्याग छैन भनेको मान्छेले ब्यागभित्र ब्याग तिनवटा त यहीँ देखिसक्यो, मिनी ब्याग, मिडल ब्याग, यो ब्याग।
पर्स हो क्या यिन त, यो मेकअप पर्स हो, त्यो मनी पर्स हो।
ल जे भए पनि पर्स त पर्स हो नि त।
You know money purse.
ल अनि पैसा राख्ने ब्याग छुट्टै।
यहाँभित्र के छ देखाउनुपर्छ?
देखाउनु मिल्ने कुरा छ भने त
देखाउन त सबै नै मिल्ने है।
देखाउनु पर्यो।
नर्मल यो लिपस्टिक यो लगाइरहेको छु, त्यो हुनाले यो सेटको हो है। यो सनस्क्रिन नछुटाइ बोक्नु पर्ने कुरा हो, तर आज सन लाग्नु भएको छैन है। यो म जहिले पनि बोक्छु, खोइ लाउँछ तपाईँलाई पनि लगाइदिइहालौँ,
पिङ्की होला नि म।
हुँदैन केटाकेटी। यो चाहिँ होइन कलर नदेखिनेवाला हो क्या, लगाउनु मिल्छ यस्तो गर्नु। अनि त्यो
लेडिज प्रब्लम
कस्तो लेडिज प्रब्लम हो कि
अब भनेको अब सँगै भएपछि जे भन्यो नि त्यो मान्नु पर्यो, गर्नु पर्यो, नत्र भने अब यस्तो म यस्तो यस्तो गरिरहनु पर्छ त्यत्रो कुराहरू।
नत्र के भन्छ
म यसको सट्टा अरू नै टाइम, यो अरू कुरामा टाइम स्पेन्ड गरेर हुन्थेँ।
के कुरामा।
एनिथिङ अब हुन्छ नि,
ल यस्तो हुन्छ क्या। अब हाम्रो यो गर्दा गर्दै झगडा भयो फर्स्ट टाइम के, अनि मन परेको छैन यो जबरजस्तीमा गरे हो।
मन परेछ। होइन होइन होइन, भन्न खोजेको चाहिँ सँगै भएपछि यस्तो कुराहरू गरिन्छ नि त।
अनि के यो आइलाइनर भयो होइन। म चाहिँ मेकअप त्यति धेरै गर्दिनँ त, अलवेज के अरे के नेचुरल ब्युटी।
नेचुरल ब्युटी, एकदम नेचुरल ब्युटी, भित्र नेचुरल ब्युटी, नेचुरल।
यो मस्कारा म कहिले मेकअप धेरै गरेर देखाएको छ?
हामीसँग यत्रो प्रुफ त भइसक्यो नि त।
इभन अहिले पनि जस्ट सनस्क्रिन मात्र अनि लिपस्टिक लाग्छ अनि mascara, that's all, that's it, that's all.
Don't believe her.
अनि उयो यो पनि मैले यहीँ आएर लिएको हो। यत्तिकै म चाहिँ कपाल प्रायः छोडी नै रहेको हुन्छु। अनि होइन लास्ट गर्मी भएपछि यो लिएको थिएँ है, थाहा छ नि यो लिएको त, यो पनि छैन।
थाहा छ, मैले किने हो।
सबैभन्दा लास्ट अनि फेभरेट अनि बेस्ट अनि एकदमै याद आउने कुरा छ मसँग। के हो यसको नाम के हो भनेर?
यसको नाम टुना, टुना पर्स, टुनावाला पर्स।
यसलाई चाहिँ नेपालीमा एकदम ठेट भाषामा के भन्छ ल हजुरहरू आफै भन्नुहोस् ल। मसँग चाहिँ यो रहेको छ, नाम चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला प्लिज। अनि यो चाहिँ मेरो एकदम फेभरेट पर्सनले दिनुभएको हो होइन, मेरो मुटुले दिनुभएको।
के भन्छ?
अनि यहाँभित्र के छ? ओहो यो पनि रहेछ, मैले यो त यादै गरेको थिएन। यो पनि मेरो चाहिँ गिफ्टै हो है, चाँदीको पगे रहेछ।
थैली थैली थैली,
यत्रो मेरो यस्तो छ।
थैली
साउन त हाम्रोभन्दा धेरै चराको कति आएको है, साउन त चराकै आइरहेको छ।
आउँछ त नि अब।
यो चाहिँ पुरै जङ्गलै छ के, कस्तो राम्रो। अनि त्यस पछाडि के छ थाहा छ? 5 रुपियाँ। अनि 5 रुपियाँभित्र 1000 रुपियाँ मेरो मुटुले दिनुभयो।
आमाले दिनुभएको होइन?
यो दुइटा चाहिँ मेरो ब्यागबाट कहिले पनि छुट्दैन। जुनसुकै ब्याग मैले जुन ब्याग बोके पनि यो चाहिँ सधैँ ब्यागमै रहिरहन्छ, सधैँ बोकेर हिँड्छु यो चाहिँ म। यो बोकिरहँदा नि आमासँगै हुनुहुन्छ जस्तो हुन्छ नि त। अनि यति नै हो मेरो ब्यागमा चाहिँ, अरू केही पनि छैन, जस्ट सक्यो।
सक्यो,
हालौँ,
धेरै रहेछ त।
धेरै रहेछ।
धेरै नै हो, यसलाई धेरै भन्नुपर्छ, थोरै भन्न मिलेन।
ब्याग अनुसारको सामान ठिक्क हो है। दिनु त्यो बाँधौँ त, किन बाँधौँ?
तितौरा, आँपको तितौरा,
आपको हो
यो मिठो तितौरा अरे, के को चाहिँ थाहा भएन, मैले लेखेको छ होला, म्याङ्गो नै हो।
खाने खाने खानु।
अहिले नखाने, म यो जुस खाइरहेको छु भिटामिन।
ओके भन्नु।
अनि भनेपछि चाहिँ राज यस्तो छ,
यति हो मेरो झोलाभित्र चाहिँ।
खानेकुरा कम गर्नु पर्यो, खानेकुरा बोक्न चाहिँ कम गर्नु पर्यो।
खान मन लाग्छ, यति दुइटा त हुन्छ नि।
लागेर भयो,
अनि के गरेर भयो त नि, लागेर भएन नि।
नबोकेपछि खान मन लाग्दैन भनेपछि त्यो खान मन लागेको टाइम
ल मेरो ब्याग बोक्दा बोक्दा एक्स्ट्रा पनि देखाइहालौँ ल। क्युट पर्स, पर्सभित्र के होला, पर्सभित्र के होला भनेर पनि नेक्स्ट टाइम भिडियो आउँछ ल, किनभने यो मेरो होइन नि त, उहाँको हो। ऊ आफैले भन्नुहुन्छ यहाँ के के छ भनेर है।
कहिले के छ, कार्डहरू छ के नेक्स्ट किन राखिरहने त्यहाँनिर?
होइन के नेक्स्ट भिडियो बनाउनु त।
नेक्स्ट त नेक्स्ट कन्टेन्ट बनाऊ न।
ओके खानु यति नै हो आजलाई।
कस्तो लाग्यो त अनि मेरो ब्याग चेक गरिसक्दा?
एकदम रमाइलो लाग्यो मलाई।
के के रहेछ नि देख्थ्यो होइन र?
कतिपय कुराहरू थाहा थियो, कतिपय कुराहरू थाहा थिएन।
के चाहिँ थाहा छैन?
त्यही कति कति कुराहरू, कतिपय कुराहरू देखिरहन्छ, याद गरिरहन्छ, तर कस्तो हुन्छ नि त, यादै त्यो हुन्छ नि, त्यो यसरी ट्याक्कै यही छ भनेर याद गरिँदैन नि त।
अनि घरको नजिकै पनि हो यो ठाउँ चाहिँ, त्यो हुनाले यस्तै हो, रमाइलो भयो। चेक पनि गरिसक्यो भने नेक्स्ट भिडियोको साथ फेरि आउनेछौँ। नेक्स्ट भिडियो के ल्याउने होला त्यो सोच्दैछौँ र हजुरहरूले पनि भन्नुहोला कस्तो भिडियो चाहनुहुन्छ। अनि के आजलाई यति नै हो, केही छ सोध्नु?
सोध्नलाई केही पनि छैन।
ओके, नेक्स्ट टाइम हामी गफ गाफ सहित आउनेछौँ भने अहिलेको लागि टाटा बाई बाई। सबैजनाले लास्टसम्म हेरेर के गर्नु नभुल्नु होला?
सब्सक्राइब।
सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनाको दिन शुभ रहोस्, राम्रो रहोस्। Bye bye.